3-4 दिनदेखि चाहिँ एकदमै पिसफुल भइरहेछ कि, तर म सायद थाइल्यान्ड चाहिँ जान्छु होला। चाहिँ चाइनिज, जापानिज, कोरियन होइन। अनि त्यसमा अर्को पार्क छ यो गौरीघाट पार्क। अब चाहिँ एउटा साइकल लिनु पर्यो, साइकल रेन्टमा लिन मिल्छ। यो एउटा साइकल लिएको कस्तो अप्ठ्यारो साइकल रहेछ भने यताबाट चलाउनु त अलिकति कन्फ्युज भइरहेको छु। त्यसमाथि यो मेन आकर्षणको केन्द्र नै यही हो कि जुन यो तालबाराही मन्दिर छ, यो मुख पनि छोपिदिरहेछन्, सबै छोपिदिरहेछन्। मुडै खराब भयो मेरो। हेलो साथीहरू, आज 21 जुनको दिन, धेरै पछि म आज भिडियो बनाउँदैछु। लगभग नेपाल आएको पनि कति दिनमा, 20 दिनभन्दा बढी भइसक्यो होला, ठ्याक्कै 21 दिन भयो भनौँ न, किनभने 30 तारिकमा त मेरो फ्लाइट थियो चन्दुदेखि नेपालको। अनि 20 दिन, 20-21 दिन भइसक्यो नेपाल आएको। म अहिले यहाँनिर यस्तो मन्दिरको अगाडि छु, एकदमै गर्मी छ। अनि मेरो लाइफस्टाइल चाहिँ 20 दिन त नभनौँ, कति 3-4 दिनदेखि चाहिँ एकदमै पिसफुल भइरहेछ क्या, एकदमै शान्त, एकदमै हरियाली होइन। अनि त्यसपछि धुवाँ धुलो रहित भइरहेछ क्या, एकदमै आरामदायी भइरहेछ क्या। किनभने चाहिँ म पोखरामा छु, पोखराको लेक साइडको यो वसुन्धरा पार्क रहेछ, त्यो ठाउँमा छु म अहिले। यहाँ देख्न सक्नुहुन्छ यसरी पुरै यो चाइनामा चाहिँ म थुप्रै पार्कहरूमा घुमेँ कि, धेरै नै पार्कहरूमा घुमेँ चाइनामा चाहिँ। र यो पोखरामा चाहिँ यस्तो पार्कहरू, यो वसुन्धरा पार्क देख्न सक्नुहुन्छ, एकदमै रुखहरू छ अनि शान्त खालको छ के। र खासै केही प्रगति चाहिँ भएको छैन भनौँ। 20 दिन नेपालमा आएर, यही पोखरामा आएर चाहिँ एकदमै खुसी लागिरहेछ मलाई अहिलेसम्म चाहिँ। पिसफुल छ जे होस् लाइफ स्टाइल चाहिँ अहिले चाहिँ। अनि त्यसपछि केही उयो चाहिँ भएको छैन, तर छिट्टै नै अब लगभग एक हप्तामा नै म निस्किन्छु होला नेपालबाट। सायद नयाँ नयाँ देश हुन्छ कि पुरानै देश हुन्छ, पुरानै देशबाट चाहिँ अर्को देश जाँदाखेरि अलिकति सस्तो पर्ने भएकोले चाहिँ सायद म सुरुमा थाइल्यान्ड गएर चाहिँ फिलिपिन्स जान्छु कि अथवा इन्डोनेसिया जान्छु कि, त्यसको उयो छैन अहिले नै। तर म सायद थाइल्यान्ड चाहिँ जान्छु होला सायद, किनभने त्यहाँबाट चाहिँ अनिखेर अर्को देशको फ्लाइट चाहिँ अलिकति सस्तो पर्छ कि। यो केदारेश्वर महादेव रहेछ अगाडिको यो मन्दिर जुन छ, यो बोलबम धाम छ नि, यो बैदाम भनेको चाहिँ यो लेक साइड, लेक त्यो फेवा लेकलाई चाहिँ, फेवा लेक हो कि केलाई चाहिँ जस बैदाम पनि भन्दा रहेछन् पहिला चाहिँ, त्यस्तो मैले गुगलमा हेरेको थिएँ, हेरेको मतलब देखेको थिएँ। यो भयो केदारेश्वर महादेव मणि मन्दिर सेवा आश्रम। यो वसुन्धरा पार्कनिर चाहिँ यो जुन मन्दिर छ, अनि त्यसपछि यहाँनिर यो जुन फेवा लेक छ नि, यो फेवाताल, यो फेवातालको चाहिँ लगभग म एकदमै कर्नरमा छु कि। यहाँबाट अनिखेर यस्तो गएर अनि उतातिरसम्म लेक साइड छ भनौँ न। यो फेवाताल एकदमै ठुलो उयसमा क्षेत्रफलमा फैलिएको छ। अनि यहाँबाट माथि चाहिँ पोखरा के अरे शान्ति स्तूपा भन्ने ठाउँ पनि छ, जुन जापानिज ग्रुपले चाहिँ बनाइदिएको भन्ने सुनेको थिएँ मैले चाहिँ। अनि यहाँनिर शिवलिङ्गहरू देख्न सक्नुहुन्छ। सायद पोखरा नआएको नेपाली त सायद कमै हुन्छन् होला। अब काठमाडौँ यताउति मेन मेन सिटीहरूबाट पोखरा नआएको नेपाली त अलिक कमै हुन्छन् होला, सबै थाहा नै हुन्छ होला। तर मैले जो जो पनि जो आउनुभएको छैन उहाँहरूको लागि चाहिँ यो भिडियो बनाउँदैछु र आउनुभएकोले पनि हेरेर चाहिँ रमाइलो लिन सक्नुहुन्छ। अगाडि चाहिँ हनुमानको मन्दिर रहेछ। अहिले म एक्सप्लेन गर्छु है त। पोखरा चाहिँ मेरो लागि चाहिँ सबभन्दा बेस्ट होइन, लिभिङको लागि पनि, अनि त्यसपछि प्राकृतिक सुन्दरताको हिसाबले पनि, अनि त्यसपछि एकदमै मेन्टेन गरेर राखिएको छ होइन। त्यो किन भनेर चाहिँ म अहिले एकदमै राम्रोसँग डिटेलमा देखाइदिन्छु है त। कस्तो छ भने नि, ओहो, त्यो मतलब अरू देशका मान्छेहरू आउँदा पनि काठमाडौँ अरू देशको अरू ठाउँहरू, काठमाडौँको अरू ठाउँ घुम्दा र पोखरा आउँदाखेरि कतिको डिफ्रेन्ट हुन्छ म अहिले डिटेलमा देखाउँछु। म आफै सकमा छु कि अहिले। लास्ट टाइम आउँदाखेरि त मैले खासै उयो गरेको रहेनछु क्या, मतलब राम्रोसँग घुमेको रहेनछु। अहिले जति पनि आफैले निहालेँ नि, अनि विदेशहरू हेरेर अनि त्यसपछि यहाँ आएर दाँच्दाखेरि पोखरा पनि केही कमको चाहिँ लागेन मलाई। अझै राम्रोसँग देखाउँछु। पोखरा आउँदा चाहिँ फ्यामिलीसँग टाइम स्पेन्ड गर्न एकदमै शान्त ठाउँ छ चाहिन्छ भने चाहिँ यो पार्क चाहिँ एकदमै राम्रो हुनेछ तपाईँहरूको लागि। यहाँ यो चाहिँ यहाँ आउनु चाहिँ पैसा तिर्नु पर्दैन, एकदमै फ्री छ होइन। त्यसपछि बसेर फ्यामिलीसँग पिकनिक जस्तो यताउति गर्न सक्नुहुन्छ। एकदमै शान्त खालको छ, रुखहरू देख्न सक्नुहुन्छ कति ठुल्ठुला खालका छन्, एकदमै सफा, एकदमै राम्रो। सो यो पार्कबाट चाहिँ म निस्केर रोड साइडपट्टि आइसकेको छु। त्यतापट्टि गर्मी छ होइन, तर यहाँ रुखको कारणले गर्दाखेरि चाहिँ म एकदमै हिँडेर 5-10 किलोमिटर मजाले हिँडेर ट्राभल गर्न सक्छु के पोखरामा बसेर चाहिँ। त्यस्तो खालको एकदम शीतल दिने होइन, ठुल्ठुला रुखहरू यहाँ देख्न सक्नुहुन्छ। गाडी चढ्नै पर्दैन कि काठमाडौँमा जस्तो। र यत्तिकै यही लाइन छ नि, यत्तिकै हिँडेर म 5 किलोमिटर 6 किलोमिटरसम्म मजाले यत्तिकै हिँड्न सक्छु के, यस्तो छायामा, रुखको छायामा। यहाँनिर यो रुखहरू पनि एकदमै सफा, एकदम ग्रिन खालको छन् कि। काठमाडौँमा भयो भने चाहिँ यो रुखहरू पनि पुरै धुँ सेतो खालको जस्तो देखिन्थ्यो होइन, यहाँ चाहिँ एकदमै राम्रो देख्न सकिन्छ के। अनि अर्को मेन इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि गाडीलाई चाहिँ त्यति सानो बाटो छ के, जुन है म देखाइहालेँ है त। रुखलाई कस्तो मेन्टेन गरेर राखेको छ यहाँनिर। गाडी हिँड्ने जुन बाटो छ नि, यो चाहिँ त्यति मात्रै छ कि, देख्न सक्नुहुन्छ कति सानो छ होइन। अनि त्यसपछि पैदल यात्री जो पनि पैदल हिँड्छन् नि, उनीहरूको लागि चाहिँ यत्रो स्पेस छ के। अनि यहाँनिर पनि छ कि स्पेस चाहिँ, यतापट्टि देखाउँछु म एकछिन। र यो साइडमा पनि देख्न सक्नुहुन्छ पुरै के हिँड्नको लागि के मान्छेहरू आरामले हिँडुन् भनेर यत्रो ठुलो स्पेस छ कि यहाँनिर। रोडको लागि चाहिँ त्यति सानो छ। यो पोखरा हेरेर चाहिँ नि साउथ इस्ट एसियाको कन्ट्रीसँग एकदमै दाँच्न मिल्छ के यो नेपाललाई चाहिँ, सिर्फ पोखरालाई हेरेर के। यहाँको वाकिङ स्पेस नै यस्तो छ नि। अनि यहाँनिर चाहिँ हरेक त्यो स्ट्रिटमा जुन यो मेन रोडबाट स्ट्रिट जाँदाखेरि चाहिँ स्ट्रिट नामहरू छ के, स्ट्रिट 1, स्ट्रिट 2 भनेर छ। जुन म चाहिँ स्ट्रिट 9मा बस्छु, स्ट्रिट 9को त्यो ग्रेस होटल भन्ने ठाउँमा बस्छु, होटलमा बस्छु। एकदमै बजेट होटल छ, दिनको 700 रुपियाँ। लेक साइडमा पनि दिनको 750 रुपियाँ होला सायद। र यहाँनिर लन्ड्री सर्भिस पनि छ। जस विदेशी पर्यटकहरूलाई चाहिँ एकदमै उयो लाग्छ होला कि कस्तो ठाउँमा आइयो, यस्तो सफा ठाउँमा आइएछ भनेर छक्क पर्छन् होला। झन् इन्डियनहरूलाई त ओहो, कस्तो क्लिन ठाउँमा, रमाइलो ठाउँमा आइएछ भन्ने फिल हुन्छ होला। इन्डियनहरू चाहिँ मैले धेरै देखेँ यहाँनिर। यहाँनिर चाहिँ चाइनिज, जापानिज, कोरियन होइन, अनि त्यसपछि इन्डियन रेस्टुरेन्टहरू पनि छ। त्यहाँनिर थाङ्काहरू चाहिँ चाइनिजमा पनि लेखिरहनु भएको छ। र यहाँनिर यस्तो सामग्रीहरू छ जुन सपिङ गर्ने पसलहरूदेखि लिएर खानेकुराको स्टलहरूदेखि लिएर रातभरि जे होस्, म 2-3 दिन बसेर मलाई के थाहा भयो भने पोखरा चाहिँ एकदम रातभरि खुल्ने रहेछ क्या। 2-3 बजे केही खानु पऱ्यो भने नि मजाले एक दुईवटा पसल चाहिँ खोलिरहेको हुने रहेछ। सो फेवातालमा चाहिँ बोटिङ गरेको देख्न सक्नुहुन्छ, प्राइसहरू त्यहीँनिर लेखिरहेछन्, इङ्ग्लिसमा लेखिएको छ भने 750, 800, 1300, 1600, 900, 1300 यस्तै यस्तै छ प्राइसहरू। यहाँबाट चाहिँ जान सकिँदो रहेछ बोटिङको लागि। उता चाहिँ छैन, उता चाहिँ मैले देखाएको थिइनँ, यहाँनिर चाहिँ रहेछ। Just if you ride boat own self, per hour 750 रुपियाँ रहेछ एक घन्टाको। यहाँ अगाडि चाहिँ क्यासिनो पनि रहेछ, जुन क्यासिनो ताज लेखिएको रहेछ। Pokhara lake side hotel mountain Kailash resort. म एकदमै भित्रदेखि भनिरहेको छु कि एकदमै भित्रदेखि होइन, यो स्ट्रिटमा हिँड्दाखेरि चाहिँ होइन, बाहिरी पर्यटकहरू हुन्छ नि, त्यो इन्डियन होस् या अरू कुनै देशको, उनीहरूले चाहिँ के सोध्छन् होला कि काठमाडौँ घुमेर आइसकेपछि होइन, यहाँ आउँदाखेरि त यस्तो वाकिङ गर्ने ठाउँ, त्यसपछि पुरै हरियाली के एकदम, म त चाइनासँगै कम्पेयर गर्न सक्छु के। चाइनाको त्यो हुन्छ नि, चाइनामा चाहिँ अलिक व्यवस्थित हुन्थ्यो त्यो पार्कहरू, यहाँ चाहिँ अलिकति फोहोरै फोहोर धेरै नै, अब मान्छेहरूले धेरै फोहोर गरेका रहेछन्, खाएर त्यहीँनिर फालिदिने यताउति गरेका रहेछन्। तर मैले भन्नु मन लागेको चाहिँ यो के जुन यो हिँड्नको लागि के विदेशीहरूले कस्तो सोच्छन् होला क्या। त्यहाँ क्याम्बोडिया जस्तो देशमा पनि हिँड्नको लागि चाहिँ जुन उनीहरूको क्यापिटल सिटी फेनमपेनमा एकदमै राम्रो छ कि। त्यो क्यापिटल सिटी चाहिँ मैले घुमेको 9वटा देशमा सबभन्दा राम्रो क्यापिटल सिटी लागेकै फेनमपेन हो कि, एकदमै राम्रो छ होइन। अनि मलाई यो देखेर एकदमै खुसी लागिरहेको छ, जे होस् एकदम प्राउड फिल हुन्छ पोखरामा चाहिँ यस्तो हिँड्ने ठाउँ छ, रुखहरू छ भनेर यसरी हेर्दाखेरि चाहिँ एकदम प्राउड फिल हुन्छ। यो मेन हाइवे भयो चाहिँ, अनि त्यसपछि यो जुन स्ट्रिट छ नि यो चाहिँ 7 नम्बर स्ट्रिट रहेछ। यसरी पर्यटकहरू साइक्लिङ गरिरहेका छन्। यहाँनिर चाहिँ साइकल रेन्टमा लिएर साइक्लिङ गर्न पनि सकिन्छ। अर्को पार्क छ यो गौरीघाट पार्क, जुन अझै फेवालक लेकको चाहिँ एकदम नजिक छ यो पार्क चाहिँ। र म अझै जाँदैछु जुन तालबाराही मन्दिर भन्छ नि त्यहाँनिर, त्यसको अगाडि जाँदैछु, मन्दिरको अगाडि। तर मन्दिर चाहिँ म अस्ति गएको थिएँ अनि मन्दिर चाहिँ भत्किसकेको रहेछ, त्यो पुनर्निर्माण हुँदैछ। र यहाँनिर चाहिँ इन्डियन गाडीहरू धेरै देख्न सकिन्छ। यो युपीको यताउतिको गाडीहरू कति देख्न सकिन्छ। यहाँनिर दुई दुई दुईवटा छ, यहाँ अर्को नि आइरहेछ ऊ। इन्डियनहरू धेरै छन्। यत्तिको हिँड्ने ठाउँ र यस्तो राम्रो चाहिँ हरेक ठाउँमा जे होस् हुनुपर्छ कि। यत्तिको रुखहरू हुन्छ नि, यो रुख त एकदम इम्पोर्टेन्ट भइहाल्यो। सकेसम्म नि काठमाडौँको नि हरेक त्यो हाइवेहरूमा चाहिँ रुख होस् कि, बानेश्वरमा त अलिअलि छ, त्यसपछि हरेक ठाउँमा होस् कि। एकदम यस्तो गर्मीमा पनि कोही मान्छेलाई अब काठमाडौँ त त्यति सानो छ नि त, अब यताबाट उता जानु पऱ्यो भने नि पठाओ गर्नु नपरोस् अथवा बस चढ्नु नपरोस्, हिँड्दै जान सकियोस्, गर्मीको कारणले गर्दाखेरि बस चढ्नु नपरोस् होइन, यसरी आनन्दले हिँड्न सकियोस् न, कति मजा आउँछ होला। ल कस्तो राम्रो रुख छ यहाँ त, कति राम्रो लाग्छ होला यो पर्यटकलाई। यो यसरी हिँड्दाखेरि आनन्द पिस फिल हुन्छ होला के। र नेपालमा यस्तो ठाउँ मलाई सायद लाग्छ कहीँ पनि छैन, कुनै पनि जिल्लामा चाहिँ यस्तो छैन होला सायद, यति यस्तो राम्रो ठाउँ चाहिँ। हुन त यहाँ पनि करप्सन त धेरै नै छ। अपिल त्रिपाठीको भिडियोहरू हेर्दाखेरि चाहिँ यहाँ पनि धेरै नै करप्सन छ यताउति होइन। तर पनि सिटी चाहिँ जुन तरिकाले मेन्टेन भएको छ, सायद यो पहिल्यैदेखि मेन्टेन भएको जस्तो लाग्छ मलाई। यो अन्नपूर्ण छ, मनासलु छ, त्यसपछि धौलागिरी छ, 3वटा हिमालहरू छ यहाँ पोखराको नजिक चाहिँ, जुन यहाँबाट सपिङ गरेर चाहिँ त्यता ट्रेकिङ जान सकिन्छ। त्यही भएर पनि यो ठाउँ चाहिँ चलेको होला जस्तो लाग्छ मलाई, पहिल्यैदेखि नै चलेको होला जस्तो लाग्छ। सामानहरू छ, जुन ट्रेकिङ गर्ने सामानहरू छ भने मसाज पनि छ यहाँनिर, मसाज पनि गर्न सकिन्छ। र सपिङ गर्ने लाइन त पुरै यो अगाडिसम्म नै छ। अब चाहिँ एउटा साइकल लिनु पर्यो, साइकल रेन्टमा लिन मिल्छ यहाँनिर चाहिँ। रेन्टमा लिएर त्यसपछि घुम्नु पर्यो, किनभने अलिकति छिटो हुन्छ। म त हिँड्न त यहाँनिर डेली हिँडिरहेको छु, फर्स्ट टाइम हो, पोखरामा पनि फर्स्ट टाइम नै होला सायद मैले यो साइकल रेन्टमा लिन लगाएको, आज लिँदैछु म। कति पर्छ चाहिँ थाहा छैन मलाई, त्यहाँनिर अगाडि देखिरहेको थिएँ मैले। हेरौँ, नयाँ एक्सपिरियन्स, यस्तो राम्रो ठाउँमा साइक्लिङ गर्दा झनै मजा आउँछ होला। यो चाहिँ चेन्दुको हटपट रेस्टुरेन्ट रहेछ, जुन मलाई त्यहाँ कुमार दाइले खानु हटपट भनेर भन्नुभएको थियो कि 200 युवान पर्थ्यो अरे। 200 युवान भनेको लगभग कति, त्यही 3-4 हजार पर्थ्यो होला। यहाँनिर रहेछ हटपट चेन्दु। सो यो स्ट्रिट 9मा चाहिँ आएर म यो साइकल रेन्टमा लिनु खोज्दैछु। यो एउटा साइकल चाहिँ साँचो छैन भन्दै हुनुहुन्छ। यसको चाहिँ एक घन्टाको 100 रुपियाँ भन्नुहुन्छ, 100 कि 150 रुपियाँ। अनि यतापट्टिको चाहिँ यो जुन राम्रो खालको छ यसको चाहिँ 200 रुपियाँ रहेछ। टायरहरू एकदमै मोटो मोटो नै यस्तो राइट, यस्तो गरेर ठेल्दा त सानो खालको अलिकति पातलो खालको टायर नै छैन अरे, पुरै सबै मोटो मोटो टायर छ। यो एउटा साइकल लिएको कस्तो अप्ठ्यारो साइकल रहेछ भने यो त, हैट म त एक्सिडेन्ट गराउँछु जस्तो छ, चलाउनै नआएको जस्तो फिल भयो कि। यो ह्यान्डल पनि एकदमै लुज छ होइन, राम्रोसँग कन्ट्रोल पनि नहुने रहेछ, अनि गियर पनि छैन, गियर पनि राम्रोसँग नचल्ने रहेछ। त्यसपछि यो अड्याउने पनि उयो पनि छैन के, अड्याउनै मिल्दो रहेछ।
कस्तो अप्ठ्यारो लागिरहेको छ चलाउनु नि साइकल चलाउन। अनि म फेरि यताबाट चलाइरहेको छु के, यताबाट यो बाटो चाहिँ चलाइरहेको छु। झुकिरा म यता एकछिन त एउटाले आँखा तरेर गयो मलाई, उताबाट लानु पर्यो, लेक साइडतिर जान्छु। मैले क्याम्बोडिया, भियतनाम अनिखेर त्यसपछि लाओस, चाइना लगभग 4-5 महिना उताको लेनबाट चलाएँ नि त, उताको साइडबाट, राइट साइड होला त्यो, त्यताबाट चलाएँ। अहिले त यताबाट चलाउनु त अलिकति कन्फ्युज भइरहेको छु। त्यसमाथि यो साइकल कस्तो उयो छ भने नि, टायर पनि देख्न सक्नुहुन्छ कति बाक्लो टायर छ। ओ ब्रेक पनि लाग्दैन क्या हो राम्रोसँग। यस्तो कहिले साइकल नचलाएको जस्तो देखिने रहेछ यो चलाएर चाहिँ अलि अप्ठ्यारो लागिरहेछ कि, फर्स्ट टाइम साइकल चलाएको हो कि जस्तो। स्पिड पनि त्यति छैन है। पार्किङ चाहिँ अलिकति अर्कै ठाउँमा बनाएको भए अझै बेस्ट हुन्थ्यो होला। यस्तो ठाउँमा छ पार्किङहरू सबै। अनि त्यो अगाडिको डाँडो देखिएको छ, त्यो चाहिँ सायद सारङकोटको डाँडा हुनसक्छ। अहिलेलाई मैले कहीँ गएर लडाइहाल्छु कि भन्ने नि मलाई उयो भइसक्यो कि, कन्फिडेन्ट नै आइरहेको छैन मलाई यहाँनिर चलाउन, मतलब यो साइकल चलाउनलाई चाहिँ है, फेरि कुनै कन्फिडेन्ट नै आइरहेको छैन, अलिक कन्ट्रोल भइरहेको छैन क्या। अनि त्यसपछि यो दुईवटा टायर त मेरै तौल जतिको होला सायद, यत्रो टायर छ। ठेल्दाखेरि त पुरै यस्तो गर्मीमा पसिनै पसिना आउने रहेछ। अलिकति ठेल्दा पनि अगाडि जाँदैन के, 10 मिटर पनि जाँदैन। ल ठेल्या ठेलै ठेल्या ठेलै गर्नुपर्छ। कम्प्लेन गर्ने बानी नेपाल आएर पनि गएको छैन, कम्प्लेन नगरौँ, यत्तिको ठिकै हो। 100 रुपियाँमा पछि 150 भन्नुभएको थियो, पछि 100 रुपियाँमा दिनु न भनेर भने, एक घन्टाको 100 रुपियाँ रे। मेन लेक साइड चाहिँ यसलाई भनिन्छ। यो चाहिँ हलम चोक भयो। अनि देख्न सक्नुहुन्छ कति सफा छ, कति क्लिन छ, केही प्रदूषण छैन, रुखहरू यस्तो राम्रो राम्रो छ, शीतल आनन्दको छ ठाउँ। मैले 200कै साइकल लिनुपर्ने रहेछ, यसले मलाई अलिकति अप्ठ्यारो भयो। तर एक घन्टा मतलब मैले 3 घन्टा चलाएँ भने नि 600 रुपियाँ पर्ने रहेछ। त्यसमाथि अलिकति एक्सपेन्सिभ छ यो लेक साइड चाहिँ खाना बस्नको लागि। बस्नको लागि सस्तै लाग्यो मलाई, खानको लागि चाहिँ अलिकति महँगो हो कि जस्तो लाग्यो अरू टुरिस्ट एरियाभन्दा। किनभने भक्तपुर अनि त्यसपछि धुलीखेल पनि टुरिस्ट एरिया नै हो, तर कम्पेयर गर्न मिलेन। पोखरा फेरि अलिकति बाहिरी पर्यटकहरूको लागि हो। र यो भयो मेन फेवा लेक भयो, जुन यहाँबाट पुरै नजिकै लेक पनि जान सकिन्छ भने अगाडिको त्यो मन्दिर पनि, यहाँबाट चाहिँ अगाडि मन्दिर पनि जान सकिन्छ। यहाँनिर बस पार्क भयो, पृथ्वी चोक, यहाँबाट चाहिँ सिधै डाइरेक्ट पृथ्वी चोक जाने गाडी लाग्छ। पृथ्वी चोक भनेको चाहिँ काठमाडौँको बस लाग्ने ठाउँ भयो। र यहाँनिर चाहिँ खानेकुराको स्टल पनि छ, जुन माछा मासुहरू यताउति सेलदेखि लिएर सबै खानेकुराहरू पाइन्छ। यसलाई यत्तिकै अड्याउनु त मिलेन क्यारे, अब यहीँनिर यत्तिकै समात्नु पर्यो। र यहाँनिर छ एकदमै सुन्दर पोखराको मेन आकर्षणको केन्द्र नै यही हो कि फेवाताल। फेवातालमा साइली डुङ्गा सर र कति रमाइलो छ कि यो फेवाताल। यहाँ बसेर यहाँनिर चाहिँ बेलुका बेलुका बस्ने मान्छेहरू थुप्रै हुन्छन्। अनि यो चाहिँ हिँड्ने फुटपाथ भयो, त्यसपछि हिँड्ने ठाउँ भयो त्यो चाहिँ। मतलब यो पुरै एरिया जुन छ नि, यो एरिया पुरै अगाडिको जुन यो एरिया पुरै आनन्दले हिँड्न मिल्ने ठाउँ हो के। अनि त्यसपछि अनि यो घाँसमा बेलुका बेलुका बस्न मिल्यो होइन। अनि त्यसपछि आनन्दले बेलुका चाहिँ एकदमै राम्रो लाग्छ, पिसफुल हुन्छ बेलुका।
देखिएको जुन छ त्यो चाहिँ ओल्ड पिच प्यागोडा भयो माथिको। लगभग यहाँबाट त्यही 10-12 किलोमिटर, त्योभन्दा नि अलिकति कम नै होला। बस लाग्छ त्यो डेभिड फल्सबाट चाहिँ त्यहाँ जाने बस लाग्छ छुट्टै। बेलुका पनि लिएर आउनेछु होइन, बेलुका चाहिँ अलिकति रमाइलो हुन्छ, मान्छेहरू हुन्छ, क्राउड हुन्छ। अहिले चाहिँ अब त्यति छैन। अनि त्यसपछि यहाँनिर लाइनै बेच्न राखेको हुन्छ सामग्रीहरू, मटका चिया बेच्न राखेको हुन्छ। त्यसपछि थुप्रै एक्टिभिटिजहरू हुन्छ भनौँ न यहाँनिर चाहिँ बेलुका बेलुका चाहिँ। र यहाँ फोटोग्राफरहरू चाहिँ थुप्रै छन् फेरि। पोखरामा घुम्नको लागि थुप्रै ठाउँहरू छ। त्यसमा चाहिँ मेन पर्छ मेरो लागि चाहिँ मलाई मनपर्ने चाहिँ एउटा अन्नपूर्ण बेस क्याम्प हो, जुन यहीँबाट जान सकिन्छ, कास्की जिल्लामा पर्दछ। जुन मेरो लागि चाहिँ एकदमै फेभरेट ठाउँ हो, नेपालको रारा पछिको एकदमै फेभरेट ठाउँमा पर्दछ अन्नपूर्ण बेस क्याम्प, जुन 7 दिनको ट्रेक हुन्छ। मैले चाहिँ लगभग 8 हो कि 9 दिनमा गरेको थिएँ त्यो ट्रेक, 3-4 वर्ष अगाडि। एकदमै रमणीय हो। यहीँबाट सुरु गरेको थिएँ मैले, घान्द्रुक हुँदै सुरु गरेको थिएँ, पोखराबाट घान्द्रुक। यहाँनिर साइक्लिङ गर्न मिल्ने हो कि नमिल्ने हो थाहा भएन मलाई त, तर मैले चाहिँ साइक्लिङ गरिरहेको छु। चाहिँ अर्को हिँड्ने ठाउँ भयो जुन यो फेवातालको किनारै किनार। यहाँनिर चाहिँ त्यस्तो खानेकुराहरूको स्टल छैन एकदमै, र रेस्टुरेन्टहरू पनि छैन यहाँनिर चाहिँ। हजुर, मोजा यस्तो गर्मीमा के लाउनु भाइ? यो ठाउँ चाहिँ पर्सनल बोटिङ गर्ने ठाउँ रहेछ। अनि मैले अघि चाहिँ यो मन्दिर जाने भनेको थिएँ, म अलिकति कन्फ्युज भएर चाहिँ मन्दिर जाने चाहिँ उतापट्टि छ, त्यो बोटहरू चाहिँ उतापट्टि छ। अनि यो चाहिँ पर्सनल पनि गर्न सकिन्छ, अब उयो लिएर पनि गर्न सकिन्छ। त्यो डुङ्गा चलाउने दाइलाई के भन्छ अब, ड्राइभरै भनिदिउँ डुङ्गा चलाउनेलाई। पुरै पर्सनल। र यहाँनिर मैले चाहिँ मेरो साइकल अड्याएको छु। र बेलुकाको दृश्य अझै रमाइलो हुन्छ। बेलुकाको दृश्य पनि मैले भ्याएँ भने चाहिँ म बेलुका आएर फेरि पनि राम्रोसँग के के छ कसो छ, बेलुका चाहिँ कस्तो हुन्छ भनेर म देखाउने कोसिस गर्नेछु। उतापट्टि चाहिँ खासै त्यो उयोहरू छैन, होटेलहरू यताउति छैन, तर त्यहाँबाट पनि प्यागोडा चाहिँ जान सकिँदो रहेछ, माथिको त्यो स्तूपा जान सकिँदो रहेछ। यहाँबाट डुङ्गा चलाएर ऊ त्यो बाटो हुँदै उकालो जान सकिँदो रहेछ। उता चाहिँ त्यति धेरै होटेलहरू छैन सायद, उता चाहिँ अलि टिपिकल होमस्टेहरू होला सायद, मैले किनभने यहीँबाट देखिरहेको छु अलिअलि टिपिकल नेपाली घरहरू जुन एकदमै होटेल टाइपको देखिरहेको छु। अगाडि देखिएको चाहिँ त्यो तालबाराही मन्दिर भयो। यहाँनिर टिकट काटेर पर पर्सन 200 रुपियाँ पर्छ। त्यहाँनिर टिकट काटेर चाहिँ जान सकिन्छ र जान आउन गरेर नै 200 रुपियाँ हो। यहाँबाट डुङ्गा लिएर त्यो मन्दिरलाई चाहिँ एक फन्का लगाएर ठ्याक्कै त्यो गेटमा झारिदिनुहुन्छ, गेट जस्तोमा। अनि त्यसपछि जोसँग गएको हो त्यही ग्रुपसँग चाहिँ फर्किनु पर्दो रहेछ। अस्ति म जाँदाखेरि चाहिँ सँगै सँगै फर्किनु होला है भनेर भन्दै हुनुहुन्थ्यो त्यो डुङ्गा चलाउने दाइले चाहिँ।
र माथि देखिन सकिन्छ प्यागोडा। जुन यो तालबाराही मन्दिर छ, यो चाहिँ पोखराको चाहिँ एकदमै धार्मिक क्षेत्रमा पर्दछ कि यो एक मात्रै धार्मिक क्षेत्रमा पर्दछ। र सानो एउटा आइल्यान्ड जस्तोमा बनेको छ भनौँ न। त्यहाँ चाहिँ अहिले भत्काइएको छ। अस्ति जाँदाखेरि चाहिँ म भत्काइएको थियो, मन्दिर पुरै भत्काइएको थियो। त्यो उयो गर्नलाई रिकन्स्ट्रक्सन भइरहेको थियो सायद। मान्छे चाहिँ त्यहाँ के भइरहेको रहेछ, पुरै आर्मीले उयो गरिरहेछन्, पुरै बिहोस जस्तो भए जस्तो छ। बिहोस नै भएको हो कि क्या हो?
एकचोटि त्यो मुख पनि यस्तो गर्ने, त्यो कति 7 दिन कति दिन भेटाएको के 11 दिन।
त्यो अहिलेसम्म उताबाट लिएर आएको थियो, त्यो चाहिँ पानीमा डुबेको रहेछ कि, पानीमा डुबे मतलब पौडी खेलेको रहेछ, त्यसपछि डुबेर त्यो मरे जस्तै थियो त्यहीँनिर। पुरै त्यो मुख पनि छोपिदिरहेछन्, सबै छोपिदिरहेछन्। मुडै खराब भयो मेरो। म फर्किन्छु मेरो होटलमा, यो साइकल पनि दिन्छु, फर्किन्छु। ऊ यसरी लाँदैछन्। मर्न चाहिँ मरेको छैन होला सायद, त्यहाँ मान्छेहरूले चाहिँ मऱ्यो मऱ्यो भनेर भनिरहेछन् कि, प्रत्यक्ष देखा मान्छेहरूले चाहिँ। लग्यो, अलि छिट्टो लग्यो भने यस्तो पौडी खेलेर फेरि डुब्या पनि होइन भनेर चाहिँ त्यहाँको मान्छेले भने। फेरि मलाई यो रेका कुरा विश्वास गर्ने मन लाग्दैन, तर अहिले चाहिँ म होटलमा जान्छु, त्यहाँबाट फर्किएँ म। जस तालबाराही जाने टिकट काट्ने ठाउँ चाहिँ त्यही हो, जुन अघिको त्यो घटना घट्यो त्यहीँनिर हो टिकट काट्ने ठाउँ चाहिँ। त्यो लाइफ ज्याकेट पनि लगाएको थिएन होला। अरे म कस्तो उल्टो चलाइरहेको छु अझै, मेरो त्यो सबकन्सियस माइन्डमा त्यही बाटो बसिरहेको छ कि यताबाट जानुपर्ने। सो आज शुक्रबार भयो, अनि त्यसपछि भोलि चाहिँ शनिबार, भोलि म यहाँबाट निस्किन्छु। भोलि म यहाँबाट काठमाडौँ जान्छु होला, डेमा सायद काठमाडौँ जान्छु होला। डे मतलब डेको गाडीमा। भाडा चाहिँ पोखरादेखि काठमाडौँको भाडा चाहिँ त्यही 700 रुपियाँ रहेछ। अस्ति मैले बसमा आउँदाखेरि 700 रुपियाँ तिरेर आएको थिएँ। र म जाँदैछु स्ट्रिट नम्बर 9। अहिलेलाई यति नै। भिडियो गर्दा होस्।
यहाँ पोखरामा चाहिँ अस्ति अघि पनि दुईजना हस्बेन्ड वाइफले चाहिँ मलाई चिन्नु भएको रहेछ। त्यसपछि उहाँहरू राम्रोसँग बोल्नुभयो कि एकदमै जेन्युन तरिकाले बोल्नुभयो, क्या खुसी लाग्छ क्या मलाई चाहिँ। अनि हिजो अस्तितिर एकजना दाइ भेटिरहेको थिएँ मैले लेक साइडमा, अनि उहाँले पनि सबै भिडियो हेर्नु हुँदो रहेछ क्या, मलाई भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि पुरै के मतलब फ्यामिलीहरूसँग बसेर हेर्न मिल्ने खालको भिडियो बनाउँछ ह्यान त्यान भन्दा चाहिँ मलाई एकदमै खुसी लागेको थियो क्या। त्यो अरू उच्छृङ्खल नभइकन फ्यामिलीसँग बसेर हेर्छौँ भन्दाखेरि चाहिँ मलाई स्पेसली एकदमै खुसी लाग्छ क्या। एटलिस्ट सबै परिवार बसेर हेर्छौँ भनेर सुन्दाखेरि चाहिँ वाह भन्ने हुन्छ कि। जे होस् म त्यस्तै टाइपको कन्टेन्ट बनाउन चाहन्छु सकेसम्म, रफवाला टक्सिकवाला नभइकन एकदमै जेन्युन खालको, एकदमै सबैले हेर्न मिल्ने खालको सकेसम्म बनाउन चाहन्छु। यति यो जुन माया देखाइरहनु भएको छ त्यसको लागि म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले पनि म यहाँ लेक साइडमा हिँडिरहेको छु। यस्तो छ। अहिले चाहिँ म अब खाना खानको लागि जाँदैछु। कहाँनिर छिर्छु चाहिँ थाहा छैन। यसो चटपट पानीपुरी खान मन लागिरहेको छ, कति भइसक्यो। ल अब नेपाल पनि छोड्दैछु म केही समयपछि, त्यही भएर पनि टन्न खानुपर्छ।